नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूरआवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी गो इन्टरनेशनल परियोजना अन्तर्गत झापाको बिर्तामोडमा स्थापित सेवा विकास केन्द्रका कामहरुबारे केन्द्रका निवर्तमान प्रबन्धक राजेन्द्र अर्यालसँग गरिएको कुराकानी।
परियोजनाको अन्त्यपछि पनि सेवा विकास केन्द्रकै नाममा नभए पनि नेपाल उद्योग परिसंघको चाहिँ नि एउटा छुट्टै अङ्गको रूपमा चाहिँ नि हामीले अगाडि बढाउने छौं। र अब यसमा परियोजनाका विभिन्न एक्टिभिटीहरू जुन अहिले सेट गरिएका जुन बजेटेड एक्टिभिटीहरू छन् त्यस्ता एक्टिभिटीहरू नभएर एउटा समन्वय, कोअर्डिनेसन, नेटवर्किङको कुराहरू त हाम्रो नेपाल उद्योग परिसंघकै तर्फबाट त्यो हुन्छ।
कर्णाली अञ्चलमा जडीबुटीको उत्पादन र बजारीकरणका विषयमा कर्णाली जडीबुटी व्यापार संघका कोषाध्यक्ष गोरख बहादुर पछाईसँग गरिएको कुराकानी।
यतातिर वन जंगल पनि नासिँदै गयो, यतातिर चाहिँ ग्रामीण इलाका गरिबी माथि उठ्न पनि सकेन, व्यापारी फस्टाउन पनि सकेन।
र साताको विचारमा पाल्पाका अदुवा किसानहरूको विचारसँगै केही खबरहरू प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन भइरहेको गो इन्टरनेशनल परियोजना अन्तर्गत 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रहरू स्थापना गरिएका छन्। स्थानीय उद्योगी व्यवसायीहरूलाई व्यवसाय विकास सल्लाह दिने काम सेवा विकास केन्द्रले गर्छ। पूर्वाञ्चलको इलाममा अर्थोडक्स चिया र पाँचथरमा अलैंची उत्पादन र निर्यात प्रवर्धनका लागि गो इन्टरनेशनल परियोजना लागू भइरहेको छ। ती क्षेत्रका सम्बन्धित व्यवसाय प्रवर्धनमा सहयोग गर्नका लागि झापाको बिर्तामोडमा सेवा विकास केन्द्र स्थापना गरिएको छ। यसै सन्दर्भमा बिर्तामोडमा रहेको सेवा विकास केन्द्रले गर्ने कामका विषयमा सेवा विकास केन्द्रका निवर्तमान प्रबन्धक राजेन्द्र अर्यालसँग हामीले कुराकानी गरेका छौं।
अब एसटीसीले यो क्षेत्रमा लागेका व्यापारीहरू र चाहिँ विशेष गरेर व्यापारीहरूलाई उनीहरूको व्यापार सम्बन्धी के कस्ता चाहिँ नि कन्स्ट्रेन्टहरू, च्यालेन्जहरू छन्, त्यो कुरा चाहिँ नि हाम्रो एसटिसी कोअर्डिनेसन कमिटीको मिटिङ मार्फत चाहिँ नि उनीहरूको लागि चाहिँ नि सम्बन्धित ठाउँमा पुर्याउने र उनीहरूलाई आवश्यक ट्रेनिङहरूको व्यवस्था गर्नको लागि हामीले सम्बन्धित निकायसित समन्वय गरिदिने र एक्सपोर्ट गर्नको लागि चाहिँ जुन वस्तुहरू एक्सपोर्ट गर्नको लागि जुन अन्तर्राष्ट्रिय मापदण्डहरू चाहिँ नि निर्धारण गरिएका छन्, ती मापदण्डहरूको पनि उनीहरूलाई सूचना चाहिँ हामीले स्टेक होल्डर मिटिङको थ्रुबाट उनीहरूलाई चाहिँ विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई बोलाएर हामीले स्टेक होल्डरको मिटिङमा पनि त्यो कुराहरू उठाएर हामीले त्यो कुरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि उनीहरूको चाहिँ नि पहुँच पनि पुर्याइदिने हाम्रो वेबसाइटको थ्रुबाट र चाहिँ नि राष्ट्रिय लेभलमा पनि नीति निर्माण र चाहिँ नि नीति तर्जुमा गर्नको लागि पनि सहयोग गर्ने हिसाबले एउटा फोकल पोइन्टको रूपमा हाम्रो एसटिसी रहेको छ।
यहाँनिर एसटीसी कोअर्डिनेसन कमिटीको पनि कुरा आयो हैन? एसटीसी कोअर्डिनेसन कमिटीको गठन चाहिँ कसरी भएको छ?
एसटिसी कोअर्डिनेसन कमिटी 5 सदस्यीय कमिटी हो, यो एउटा कमिटी हो जसमा एसटिसी म्यानेजर चाहिँ नि त्यसको सदस्य सचिव रहने गरेको छ। नेपाल उद्योग परिसंघ झापा च्याप्टरको अध्यक्षको हैसियतले एकजना हुनुहुन्छ त्यो कमिटीको मेम्बरमा र हामीले छानेका अलि उत्कृष्ट चाहिँ नि व्यापारीहरू, चिया र अलैँचीको सेक्टरमा लागेका चाहिँ नि दुई चाहिँ नि उद्योगीहरू र चाहिँ नि नेपाल सरकारको साना तथा घरेलु उद्योगका चाहिँ नि प्रतिनिधि समेत संलग्न गरी 5 सदस्यीय यो कमिटी गठन गरिएको छ।
यो चिया र अलैँचीको क्षेत्रमा चाहिँ सरकारी र गैर सरकारी स्तरका विभिन्न संघ संस्था र निकायहरूले पनि काम गरिरहेछन् हैन? ती निकाय र संघ संस्थाहरूसँग चाहिँ सेवा विकास केन्द्रले कसरी समन्वय गर्ने वातावरण बनाएको छ?
हाम्रो सेवा विकास केन्द्रको निरन्तर एउटा प्रक्रिया अन्तर्गत चाहिँ हाम्रो कोअर्डिनेसन नेटवर्किङ नै सबभन्दा चाहिँ मुख्य हो। हामी चाहिँ नि स्ट्रक्चर्ड, अनस्ट्रक्चर्ड विभिन्न चाहिँ नि फर्मल, इन्फर्मल मिटिङको मार्फतबाट हामी उहाँहरूसित सम्पर्कमा रहिरहेका हुन्छौँ र विशेष गरेर अफिसियल रूपमा चाहिँ हामी एसटिसीको हाम्रो चाहिँ नि यो स्टेक होल्डरको मिटिङकै थ्रुबाट चाहिँ नि हामी उहाँहरूलाई विभिन्न व्यक्तिहरूलाई विभिन्न समयमा चाहिँ नि हामी पहिचान गरेर उहाँहरूलाई बोलाएर त्यो हिसाबले चाहिँ नि हाम्रो परियोजनाको उद्देश्य लक्ष्यहरू उहाँहरूलाई बताएर र उहाँहरूले पनि उहाँहरूले पनि गर्नुभएका चाहिँ विभिन्न मिटिङ सेमिनारहरूमा पनि मलाई बोलाउने गरिएको छ। त्यो अवस्थामा हामी त्यो हिसाबले चाहिँ हामी समन्वयहरू गरिरहेका छौँ।
सेवा विकास केन्द्रमा आएका जुन प्रतिक्रियाहरूको आधारमा, यहाँहरूको सम्पर्कको सूचनाको आधारमा चाहिँ यहाँका जुन अलैँची र चियाका उद्यमी व्यवसायीहरूबाट चाहिँ के कस्ता खालका सहयोगहरू भइदिए हुन्थ्यो अथवा के कस्ता खालका उहाँहरूको व्यवसायमा समस्या छन् भनेर आएका छन्?
मुख्य गरेर अब इलायची र चियाको क्षेत्रमा हाम्रो पूर्वाञ्चल अति नै धनी चाहिँ नि जिल्ला हो। पूर्वाञ्चलका दुई जिल्लाहरू अति नै धनी छन् र यहाँ चाहिँ नि प्रचुर चाहिँ नि सम्भावनाहरू चाहिँ छन्। तर हामीले उहाँहरूसित कोअर्डिनेसन गर्दा, उहाँहरूसित विभिन्न अवस्थामा उहाँहरूसित भेट्दाखेरि उहाँहरूले एउटै गुनासो गर्नुभएको चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ नि अलिकति हामीलाई प्राविधिक ज्ञानहरू चाहिँ अलिकति कमी भयो र प्राविधिक ज्ञान कमी भयो र अलिकति बजारको पनि हामीले चाहिँ नि राम्रोसित पाउन सकेनौँ। जस्तै चाहिँ नि हामीले चाहिँ नि हामीलाई चाहिँ नि जुन व्यापारीहरूले जुन चाहिँ नि चियाका उद्योगहरूले अथवा अलैँचीका चाहिँ नि व्यापारीहरूले जुन हामीलाई भुक्तानी दिन्छन् त्यस्तो त्यो एकदम न्यून हुन्छ, जुन चाहिँ नि हामीलाई साह्रै नै गाह्रो हुने कुराहरू त्यो चाहिँ नि एउटा सरकारको लेभलबाट पनि त्यसको एउटा चाहिँ नि न्यूनतम मूल्यहरू तोकिदिए पनि सजिलो हुने थियो। र विशेष गरेर उनीहरूको चाहिँ नि उत्पादनमै चाहिँ नि बढी फोकस रहेको छ र चाहिँ नि उनीहरूले चाहिँ नि टेक्निकल चाहिँ नि नलेजकै चाहिँ नि बढी चाहिँ नि उनीहरूले जोड दिने गरेको पाइएको छ।
अब निर्यातको कुरा गर्ने बित्तिकै गुणस्तरका कुराहरू हुन्छन् र अन्तर्राष्ट्रिय मापदण्डहरूका कुराहरू हुन्छन्। ती कुराहरूमा चाहिँ हाम्रा उत्पादकहरू, हाम्रा किसानहरू, हाम्रा उद्यमीहरू चाहिँ कतिको सचेत भएको पाउनु भएको छ?
अब अहिलेका समयमा अलिकति किसानहरू पनि जागरुक भएका चाहिँ छन्, तर अब किसानको चाहिँ नि डाइरेक्ट पहुँच अन्तर्राष्ट्रिय बजारमा अहिले हुनको लागि त हामीलाई धेरै नै समय लाग्छ। त्यसको लागि उत्पादनका चाहिँ नि परिमाणदेखि लिएर उत्पादनका क्वालिटीहरू, त्यसको चाहिँ नि अन्तर्राष्ट्रिय मापदण्डहरूको उनीहरूलाई ज्ञान भए तापनि त उनीहरूले आफ्नो पहुँच नभएपछि उनीहरूले चाहिँ ठुला व्यापारीहरूमै आश्रित हुनुपर्ने देखिन्छ। त्यसकारण चाहिँ नि ज्ञान चाहिँ प्रचुर छ हाम्रो किसानहरूको लागि। हामीले ज्ञान चाहिँ एकदम प्रचुर मात्रामा पाएको छौँ। तर चाहिँ नि अब उनीहरूले आफैले गरेर उनीहरूले अब साना साना किसानहरूलाई हामीले बढी फोकस गरेको हुनाले उनीहरूले एउटा क्वालिटीको चियाको चाहिँ नि पात र एउटा क्वालिटीको चाहिँ नि ऊ अलैँचीको दानाहरू कस्तो हुन्छ भन्ने कुरा र चाहिँ नि केही मापदण्डहरू चाहिँ उहाँहरूले बुझ्नु भएको जस्तो मलाई लाग्छ।
अब हामी फेरि पनि सेवा विकास केन्द्रकै कुरातिर आउँ। सेवा विकास केन्द्रको यो संरचना चाहिँ यो परियोजना सकिसकेपछि पनि यसलाई निरन्तरता दिनको लागि चाहिँ के कस्ता आधारहरू छन् बिर्तामोडमा?
हजुर, यो सेवा विकास केन्द्रको हामीले अवधारणा ल्याएकै नेपाल उद्योग परिसंघको चाहिँ नि सहकार्यमा, नेपाल उद्योग परिसंघको यो हाम्रो जिल्ला स्तरीय च्याप्टर भन्छ त्यसको सहकार्यमै हामीले चाहिँ यो गर्ने उद्देश्य ल्याएको मुख्य कारणै यो हाम्रो प्रोजेक्टको सस्टेनेबिलिटीको लागि भनौँ न, यसको निरन्तरताको लागि नै हो। र यो परियोजनाको अन्त्यपछि पनि सेवा विकास केन्द्रकै नाममा नभए पनि हाम्रो नेपाल उद्योग परिसंघको चाहिँ नि एउटा छुट्टै अङ्गको रूपमा चाहिँ नि हामीले चाहिँ नि यसलाई अगाडि बढाउने छौँ। र अब यसमा परियोजनाका विभिन्न एक्टिभिटीहरू जुन अहिले सेट गरिएका जुन बजेटेड एक्टिभिटीहरू छन् त्यस्ता एक्टिभिटीहरू नभएर एउटा समन्वय, कोअर्डिनेसन, नेटवर्किङको कुराहरू त हाम्रो नेपाल उद्योग परिसंघकै तर्फबाट त्यो हुन्छ र त्यसैले चाहिँ नि एउटा सर्टेन कुराहरूलाई चाहिँ हाम्रो प्रोजेक्टको सर्टेन एक्टिभिटीहरूलाई चाहिँ सस्टेन गर्छ। भन्नुको अर्थ एउटा चाहिँ नि संस्थागत सस्टेनेबिलिटी भन्छ, एउटा इन्स्टिट्युसनल सस्टेनेबिलिटी, त्यो चाहिँ हाम्रो रहन्छ। सेवा विकास केन्द्रको आफैको सेवा विकास केन्द्रकै नाममा नभए पनि व्यापारी वर्गको चाहिँ नि प्रतिनिधित्व हुने हिसाबले त्यो संस्था चाहिँ नि भएको नाताले त्यहाँ विभिन्न चाहिँ नि हाम्रो नेपाल उद्योग परिसंघको झापा च्याप्टरमा पनि चिया, अलैँची तथा त्यसका उत्पादकदेखि लिएर त्यसका व्यापार गर्ने वर्गहरू पनि भएको हुनाले मेरो विचारमा यो तलको चाहिँ नि हाम्रो किसानहरूको आवाजलाई चाहिँ नि उहाँहरूले त्यो मार्फत पनि पुर्याउनुहुन्छ र यो कुनै हदसम्म चाहिँ हाम्रो यो संस्थागत सस्टेनेबिलिटी चाहिँ रहन्छ।
अब यो परियोजनाको अवधि, समयावधि पनि बाँकी रहेको अवस्थामा र त्योभन्दा पछाडि पनि सेवा विकास केन्द्रले चाहिँ स्थानीय उद्यमीहरूको, स्थानीय व्यवसायीहरूको चाहिँ व्यवसाय विकासको क्षेत्रमा चाहिँ के के कामहरू गर्ने योजना छ?
हजुर, अब सेवा विकास केन्द्रको एउटा निरन्तर गर्ने प्रक्रिया त्यो हाम्रो प्रोजेक्ट नसकुन्जेलसम्मै त्यसलाई निरन्तरता दिने एउटा त हाम्रो नेटवर्किङ र कोअर्डिनेसनै हो र म्यासिभ रूपमा हामी नेटवर्किङ र कोअर्डिनेसनलाई चाहिँ अगाडि चाहिँ त्यो बढाउने त्यो हाम्रो लक्ष्य त छँदैछ। त्यो बाहेक पनि हामीले चाहिँ नि अब अहिले जुन गरेको ट्रेनिङ छ, जुन यो हामीले यो व्यापार योजनाहरू बनाउने र यो ट्रेनिङ, यो टेक्निकल नलेजको त्यो ट्रेनिङबाट पनि हामीले उत्कृष्ट अलि राम्रो गर्ने उत्कृष्ट चाहिँ नि हाम्रा चाहिँ नि लक्षित वर्गलाई चाहिँ नि 10 लक्षित वर्गलाई छानेर फेरि हामीले एउटा उद्यमशीलता विकासको ट्रेनिङ पनि गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यो बाहेक चाहिँ हामीले अब एउटा चाहिँ नि यो क्षेत्रीय स्तरमै हाम्रो लक्षित गरेका वस्तुहरूको एउटा सानो प्रदर्शनी पनि गर्ने हो कि भन्ने पनि हाम्रो यो प्रोजेक्टको डकुमेन्टमा रहेको छ। र विशेष गरेर हाम्रो यो हामीले गर्ने यही नै कार्यहरू भविष्यलाई हामीले निर्धारण गरेका छौँ।
यहाँहरूले लक्ष्य गर्नुभएको जुन उद्यमीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ सेवा विकास केन्द्रको सेवा लिनको लागि के गर्न सकिन्छ, कसरी सम्पर्क गर्न सकिन्छ त्यो बताइदिनुहोस् न।
अब यसमा दुईटा कुरा छ। एउटा चाहिँ नि हामीले जुन निरन्तर रूपमा हामी उहाँहरूसित कोअर्डिनेसनहरू गरिरहेका छौँ त्यसबाट पनि हामीले उहाँहरूलाई चाहिँ नि सेवा विकास केन्द्रको बारेमा विस्तृत जानकारीहरू उहाँहरूलाई दिएको छौँ। त्यो बाहेक पनि हामीले परियोजनाको अन्तर्गत एउटा वेबसाइट पनि हामीले डिजाइन गरेका छौँ। त्यो वेबसाइटमा हामीले पाँचै विकास क्षेत्रका चाहिँ नि एसटीसी सेवा विकास केन्द्रको चाहिँ नि प्रचुर मात्रामा सूचनाहरू पनि राखिएको छ र त्योबाट पनि हामीले चाहिँ नि पहुँच गर्न सक्नुहुने कुराहरू त्यो पनि छ। र विशेष गरेर क्षेत्रीय लेभलमा यो हाम्रो जिल्ला लेभलमा चाहिँ नि एसटीसी म्यानेजरको र एसटीसीका चाहिँ नि सित सम्बन्धित नेपाल उद्योग परिसंघसित सम्बन्धित अरू चाहिँ नि सम्बन्धित व्यक्तिहरूको आपसी समन्वय र पहुँच नै हाम्रो कन्ट्याक्ट गर्ने एउटा चाहिँ नि आधार हो। यो हाम्रो एसटीसीको चाहिँ नि झापा जिल्लाको चाहिँ नि बिर्तामोडमा स्थापित गरिएको छ। यो चाहिँ हाम्रो के छ, हाम्रो परियोजनाको चाहिँ नि कागजमा भनौँ, हाम्रो प्रपोजलमा हामीले अन्तर्राष्ट्रिय बजार भनेर चाहिँ नि अब अन्तर्राष्ट्रिय एउटा सीमाको नजिकै चाहिँ एसटिसी खोल्यो भनेदेखि त्यहाँ चाहिँ नि व्यापारिक गतिविधिहरू बढी हुन्छ र व्यापारीहरूसित चाहिँ नि धेरै सम्पर्कहरू पनि हुने भन्ने चाहिँ नि त्यो एउटा कन्सेप्ट लिएर हामीले चाहिँ नि बिर्तामोडमा खोलिएको हो। हुन त अब यो हामीले इलाम अथवा पाँचथरमा खोल्नुपर्ने चिज हो, तर पनि हामीले चाहिँ नि त्यो अवधारणा त्यो बेलामा जुन प्रोजेक्ट बनाउने बेलामा रहेको हुनाले हामीले बिर्तामोडमा खोलेका छौँ। र बिर्तामोडको ठेगाना चाहिँ नि नेपाल उद्योग परिसंघ झापा च्याप्टरको शनिश्चरे रोडमा बालाजी टोलमा चाहिँ नि हाम्रो चाहिँ नि अफिस रहेको छ।
अहिले सुन्यौं गो इन्टरनेसनल परियोजना अन्तर्गत झापाको बिर्तामोडमा स्थापना गरिएको सेवा विकास केन्द्रका कामहरूका विषयमा केन्द्रका निवर्तमान प्रबन्धक राजेन्द्र अर्यालसँग गरिएको कुराकानी। अब साताको विचार। नेपालको कुल अदुवा उत्पादनको करिब 13% पाल्पा जिल्लाले ओगटेको छ। पाल्पामा 1250 हेक्टर क्षेत्रफलमा अदुवा खेती गरिन्छ। जिल्ला कृषि विकास कार्यालय पाल्पाका अनुसार वार्षिक 12,336 मेट्रिक टनसम्म अदुवा उत्पादन हुन्छ। नगदे बाली अदुवाले राम्रो मूल्य पाउन थालेपछि पछिल्लो समय पाल्पामा अदुवाको खेती फस्टाउँदै गएको छ। पाल्पामा कृषकहरूले व्यक्तिगत र सामूहिक रूपमा अदुवा खेती गर्न थालेका छन्। सोचे अनुरूप उत्पादन हुने र बजारको समस्या नभएकाले अदुवा खेतीतर्फ किसानको आकर्षण बढ्दो छ। पाल्पामा किसानले अदुवाबाट वर्षेनी लाखौं रुपैयाँ आमदानी गर्दै आएका छन्। यसै सन्दर्भमा साताको विचारमा हामीले पाल्पामा अदुवा उत्पादनको अवस्था कस्तो छ भनी पाल्पाका अदुवा किसानलाई सोधेका छौं।
मेरो नाम दाताराम तिमिल्सिना, चापानी गाविस, वार्ड नम्बर 6 फुक्टुङ। पाल्पामा अदुवा उत्पादनको अवस्था साह्रै राम्रो छ। यहाँ अति राम्रो हिसाबले उत्पादन हुन्छ। मैले अहिलेसम्म एक रोपनीमा लगाइराखेको थिएँ। अब नयाँ आगामा मैले चाहिँ 4 रोपनीमा लगाउने सोच गरिरहेको छु।
नाम सरस्वती मल्ल, घर तेलघाट। ठिकै छ, कोही कहिले गाना कुन्छ के रे, गाना कुनी अनि त्यस्तो भइरहन्छ। त्यो पातहरूमा पनि छिर्के मिर्के रोग लाग्ने हुन्छ। भयो भने त अलि हुन्छ के रे, भएन भने त खै त्यही 4-5 कट्ठा जति आउँछ, कुन्छ के धेरै।
म भेषराज तिमिल्सिना, मेरो चापानी गाविस वार्ड नम्बर 6 मा मेरो घर पर्छ। पाल्पामा अदुवा उत्पादनको अवस्था अहिले अघिल्लो वर्षदेखि अदुवामा केही मूल्य बढेर आएको छ र किसानहरूलाई यो खेतीप्रति उत्प्रेरणा जागेको छ र त्यसले गर्दा अहिले आउने वर्षमा अदुवाको उत्पादन परिमाण पक्कै बढेर आउने हामीले आशा गरेका छौं। अघिल्ला वर्षहरूमा धेरै अदुवा रोपिएको थियो र गएको वर्ष पनि अदुवाको मूल्य मध्यम खालको किसानहरूको चित्त बुझ्ने खालको मूल्य आएन र अहिले 81 अदुवाको मूल्य बजारमा ह्वात्तै बढेको अवस्था छ र यसरी मूल्य आउँछ भन्ने कुराहरू हामीले बुझ्न सकेनौं। त्यसले गर्दा अदुवा चाहिँ अलिकता यसको क्वान्टिटी चाहिँ म घटाएको हो र आगामी दिनमा हामी सहकारीबाट सामूहिक खेतीको रूपमा र व्यक्तिगत रूपमा पनि अदुवा खेतीलाई अगाडि बढाउने चाहिँ मैले सोचेको छु र आगामी वर्ष म मेरो भएको जग्गामा धेरैभन्दा धेरै अदुवा रोप्ने चाहिँ लक्ष्य लिएको छु।
मेरो नाम शोभा खाँड, मेरो घर चापानी छ फोक्टुङ। हाम्रो सहकारी संस्थाको नाम एकता अदुवा उत्पादक सहकारी संस्था लिमिटेड। पहिलेको तुलनामा अहिले निकै राम्रो छ। एक रोपनीमा लगाएको गत साल त्यस्तै 1200-1300 केजी भयो।
मेरो नाम छविलाल थापा। म बौवागुममा, पाल्पा जिल्ला बौवागुममा वार्ड नम्बर 6 मा बस्छु। विगत केही वर्ष अगाडि त अदुवाको उत्पादन केही कमी थियो। अहिले अदुवाको भाउ अलिक बढी आएको हुनाले अदुवा रोप्ने क्रम पनि बढी छ, किसानहरूको ले रोप्ने पनि जारी राखेका छन्। मैले 4-5 रोपनीमा लगाउने र हाम्रो चाहिँ लगभग 30-40 क्विन्टल फल्छ।
मेरो नाम चाहिँ तिलवीर राणा, पाल्पा जिल्लाको सलगोट गाविस वार्ड नम्बर 9 सुकीकोट। पाल्पामा यो पौराणिक खेती भन्दा पनि मिल्छ सर। यो हामीले जान्दा हाम्रो बाजे बाउहरूले नै खेती गरिरहेको अवस्था थियो। यातायातको सुविधाले गर्दाखेरि खेतीलाई वृद्धि गर्ने, नयाँ तरिकाले चाहिँ रोपण गर्ने, बजार भाउको अवस्था हेरेर त्यसलाई निकाल्ने, यो प्रक्रियामा चाहिँ किसानहरू लगाइरहेका छन् सर।
मेरो नाम तुलसा जीसी, ठिमुरे 3, देउराली, पाल्पा। पाल्पामा अदुवाको उत्पादन त धेरै नै राम्रो रहेको छ।
पाल्पामा अदुवाको उत्पादनको अवस्थाका विषयमा स्थानीय किसानहरूका विचार सुनायौं। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुद्रावाज डडेलधुराबाट सुनिरहनु भएको छ। अब एउटा खबर। Pacific Asia Travel Association PATA Nepal च्याप्टरले नेपालको पर्यटन उद्योगसँग सम्बन्धित तथ्याङ्क अद्यावधिक गर्ने भएको छ। पर्यटन क्षेत्रले समग्र अर्थतन्त्रमा पुर्याएको योगदान, पर्यटक आगमन, वैदेशिक मुद्रा आर्जन, रोजगारी लगायत तथ्याङ्कको विस्तृत अध्ययन गरी तथ्याङ्क संकलन र सार्वजनिक गर्ने पाटा नेपाल च्याप्टरका अध्यक्ष सुमन पाण्डेले जानकारी दिनुभयो। पाटाले आफू मातहत रहने गरी पाटा रिसर्च पुल गठन गरेको छ। पुलले विभिन्न पर्यटकीय तथ्याङ्क संकलन गर्ने बताइएको छ। नेपाल च्याप्टरको यस प्रयासबाट पर्यटकीय तथ्याङ्क प्राप्त गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। पाटा इन्टरनेशनलमा आबद्ध मुलुकले हाल आफ्नो देशको पर्यटकीय तथ्याङ्क संकलन गरी वेबसाइट मार्फत सार्वजनिक गर्न थालिसकेका छन्। नेपालमा हाल नियमित पर्यटकीय तथ्याङ्क अद्यावधिक गर्ने निकायको अभाव रहेको छ।
कर्णाली अञ्चल जडीबुटीको भण्डारको रूपमा चिनिन्छ। विभिन्न खालका बहुमूल्य प्राकृतिक जडीबुटीहरू कर्णालीमा पाइन्छन्। वनजंगलमा प्राकृतिक रूपमा पाइने जडीबुटीको उचित संरक्षण परिचालन गर्न नसक्दा भने जडीबुटीहरू लोप भएर जान सक्ने खतरा रहेको स्थानीयवासीहरू बताउँछन्। प्रशस्त मात्रामा पाइने जडीबुटीको उचित संरक्षण, बजारीकरण र परिचालनको नीति निर्माण गरी त्यस क्षेत्रको गरिबी निवारणसँगै जडीबुटीको संरक्षणमा राज्यले जोड दिनुपर्ने सरोकारवालाको भनाइ छ। जडीबुटीको बिक्रीबाट सरकारको राजस्वमा समेत उल्लेख्य योगदान दिन सक्ने र स्थानीयवासीको जीवनस्तर उकास्न सहयोग पुर्याउने भए पनि सरकारले यसतर्फ पर्याप्त ध्यान नदिएको उनीहरूको गुनासो छ। यसै सन्दर्भमा कर्णाली अञ्चलको जडीबुटी संरक्षण र बजारीकरणमा सहजीकरण गर्ने उद्देश्यले स्थापना गरिएको कर्णाली जडीबुटी व्यापार संघका कोषाध्यक्ष गोरखबहादुर पछाईलाई नेपालगञ्जमा रहनुभएका हाम्रा सहकर्मी रूपनी मगरले कर्णालीमा जडीबुटीको व्यापार कसरी भइरहेको छ भनेर सोध्नु भएको छ।
हुन त यसको इतिहास लामो छ हेर्नुहोस्। कर्णाली अञ्चल भनेको अब भनौँ है जडीबुटीको खाने ठाउँ। अब अहिले कस्तो छ भने त्यो जडीबुटी पनि नासिँदै गयो, वन जङ्गल पनि नासिँदै गयो र त्यहाँको गरिबी निर्वाह हुन सकेन, जनस्तर पनि माथि उठ्न सकेन। यसैले गर्दा त्यहाँको जो अहिले ग्रामीण इलाकामा ठुलो चिन्ताको विषय छ हेर्नुहोस्।
यो नासिँदै गयो भन्नुभएको छ तपाईँले, होइन? नासिँदै जानुमा भूमिका कस्तो देख्नु भएको छ तपाईँले? किन नास्यो त्यसरी?
यो किन नासियो भने यो सरकारले जो जडीबुटी क्षेत्रलाई नीति निर्माणमा ध्यान नपुर्याउनको कारण यो कर्णाली क्षेत्र जो जडीबुटीको भण्डार ठाउँ आज नासिँदै जानको प्रमुख कारण यसको दोषी सरकार। किनकि यसको जथाभावी खोदन र कौडीको भाउमा नेपालगञ्ज हुँदै भारतमा कौडीको भाउमा जान्छ हेर्नुहोस् त्यहाँको जडीबुटी, अमूल्य जडीबुटी। किनकि त्यहाँको जनतालाई त्यहाँको जडीबुटी के हो भन्ने पहिचान छैन। अब यहाँको चाहिँ नि दिल्लीको व्यापारीले चाहिँ नेपालगञ्ज हुँदै ल यति भाउ छ भनेर पहिला उर्दी सुनाउने, प्याक्सी दिने नेपालगञ्जको व्यापारीहरूले। यसैले गर्दा माथि जथाभावी चाहिँ बिउ बिजन नझट्दै उत्खनन गर्ने र पहिला 800 भनेर सुनाउने, पछि समयमा दुर्गमको मालहरू नेपालगञ्ज आउँदा एक महिना दुई महिना लागिहाल्छ। त्यसैले गर्दा तपाईँले समयमा ल्याउनु भएन, अहिले रेट घटिसक्यो, दिल्लीमा घटिसक्यो, कच्चा पदार्थको रेट घटिसक्यो भनेर 800 भनेको ठाउँमा 400 दिनु खोज्ने हो। यसैले गर्दा हामीलाई ठुलो अहिले कर्णाली अञ्चल जुम्ला जिल्लाका चाहिने जो कृषक छन्, ग्रामीण इलाकामा बस्ने जो चाहिने कृषक दाजुभाइ दिदीबहिनी जो त्यहाँको जडीबुटीले रोजीरोटी गर्ने उपभोक्तालाई ठुलो चिन्ताको विषय छ हेर्नुहोस्।
तपाईँले आफैले भन्नुभयो यो यी कारणले गर्दाखेरि हाम्रो जडीबुटी जुम्लामा खस्किँदै गएको छ जडीबुटीको भाउ भनेर, होइन? तपाईँ त्यहाँको एउटा जडीबुटी व्यवसायी सङ्घको प्रतिनिधि प्लस नागरिक समाजको पनि प्रतिनिधि प्लस समुदायका त्यहाँका मान्छेहरूले किन रोक्न सकिरहेको छैन? उहाँहरूको भूमिका किन देखिएको छैन त त्यसो भए?
अब त्यहाँको समस्या, प्रमुख समस्याहरू मैले अघि भनिहालेँ। अब त्यहाँको जडीबुटी सङ्कलन नगर्दासम्म त्यहाँको जो चाहिँ कृषकहरू छन्, गरिबी जनताहरू छन्, तिनीहरूको लुगा फाटो फेरिँदैन हेर्नुहोस्।
होइन, उहाँहरूको भूमिका खोइ त, उहाँहरूले रोक्नुपर्ने होइन र?
त्यस कारणले त्यो रोक्ने, त्यो रोक्दा खोइ लुगा फाटो कहाँबाट जोड्ने, हात मुख कसरी जोड्ने, त्यो त त्यसको लागि पो उत्खनन गर्नै पर्ने हुन्छ। अब यहाँबाट जान्छ आश बढी, यो रेट बढी छ। अब जटामासीको 800 रुपियाँ रेट सुनिन्छ, जथाभावी वन जङ्गल नासेर खन्छन् होइन, तर समयमा उनले चाहिँ ऊ पनि पाउँदैन, यहाँ रेट घटेर जान्छ। अब त्यो खनेर के पकाइ खानु छैन होइन, हात मुख जोड्नै पर्यो, त्यो फ्याँक्नै पर्यो, त्यसले चाहिँ कौडीको भाउमा चाहिँ बेचेर लुगा फाटो लाउनै पर्यो। हो यसैले गर्दा अब त्यहाँको हाम्रो समस्या अहिले यतातिर वन जङ्गल पनि नासिँदै गयो, यतातिर चाहिँ ग्रामीण इलाका गरिबी माथि उठ्न पनि सकेन, व्यापारी फस्टाउन पनि सकेनन्। यसैले चिन्ताले अहिले हामीले जुम्ला जिल्लामा एउटा सानो जडीबुटी व्यापार सङ्घ भन्ने खोलेका छौँ, कर्णाली जडीबुटी व्यापार सङ्घ खोलेका छौँ।
जुम्ला जस्तो जडीबुटीको भण्डार भएको ठाउँमा यी धेरै समस्याहरू छन् भनेर तपाईँले भनिदिनु भयो होइन।
हजुर,
अनि यी समस्याहरूलाई समाधान गर्नका लागि नेपाल सरकारको जिम्मेवारी कतिको देख्नुहुन्छ र तपाईँ जुम्लावासीहरू र जुम्लामा भर्खरै तपाईँहरूले स्थापना गरेको जडीबुटी व्यापार सङ्घको भूमिका कतिको देख्नुहुन्छ?
सरकारले त्यो क्षेत्रलाई नीति भिन्नै ढङ्गले नीति बनायो भने यतातिर वन जङ्गल पनि जगिन्छ, यतातिर गरिबी पनि माथि उठ्छ र व्यापारी पनि फस्टाउँछन्। जो अहिले कर्णालीलाई माग्ने भाँडो यो धेरै संस्थाले भनौँ अर्थात् जुनसुकैले पनि माग्ने भाँडो गरेका छन्। कर्णाली जडीबुटीको भण्डार बनेका छन्। अब कर्णालीमा जडीबुटी खस्किँदै गएको छैन, पहिलाको जस्तो जडीबुटी पनि छैन। अब सरकारले सोच्नुपर्ने बाध्य। तर अब आउँदो दिनमा जुम्लालाई सोच्ने हो भने सरकारले नयाँ नीति जडीबुटीसम्म भिन्नै नीति कर्णालीको ल्याउने हो भने अब जुम्लाले तपाईँलाई राज्यलाई हाँग्ने त्यहाँको राजस्व सङ्कलन हुन्छ जडीबुटी सम्बन्धीमा, जलस्रोत उपर कर्णाली, कर्णाली जस्ता जलस्रोत, वन जङ्गल यो राज्यलाई हाँग्न सक्ने त्यहाँको तागत छ। तर यो कुरालाई सरकारलाई ध्यान पुर्याउनै पर्छ, हाम्रो आग्रह त्यही नै छ।
यदि सरकारले समयमै सोचेन र सोच्दा सोच्दै अलिकति लामो समय उसले लगायो भने जुम्लाको अवस्था के हुन्छ भावी दिनमा?
जुम्लाको अवस्थै छैन, खत्तम भएर जान्छ। जुम्ला नै एकदम त्यत्रो जडीबुटी भण्डार ठाउँ खस्केर जान्छ। ठुलो भोलि राज्यलाई त्यहाँका जनतालाई पाल्न धौ धौ पर्छ हेर्नुहोस्, किनकि एउटातिर दुर्गम छ, एक जिल्लाबाट चाहिँ 7 दिन 8 दिन लाग्छ, गाडीको व्यवस्थाहरू त्यति छैन कर्णालीमा। हो यसैले गर्दा सरकारले ध्यान पुर्याउनु जरुरी छ।
समयमै।
समयमै नै त्यहाँको नीति निर्माण अहिलेको आउँदो नयाँ संविधानमा यो जस्तै भारतको उत्तराञ्चल संसदीय क्षेत्र घोषणा गरेको छ जडीबुटी क्षेत्रलाई, त्यहाँका मान्छेहरू कति धनी छन्, एउटा फर्म खोलेर पनि चाहिँ लाखौँ रुपियाँहरू कमाएका छन्, एउटा चाहिँ अत्तिस करोडका जस्तो खेती गरेर लाखौँ रुपियाँ कमाएका छन्। हो यस्तो क्षेत्रहरू त्यो जडीबुटी भण्डारलाई सरकारले गरिदियो। नयाँ नीति निर्माणहरू समयमा पिरायो भने, सरकारले यो कुरालाई चाहिँ ध्यान पिरायो भने कर्णाली अञ्चलले राज्यलाई हाँग्ने ताकत पनि छ।
उहाँ हुनुहुन्थ्यो कर्णाली जडीबुटी व्यापार संघका कोषाध्यक्ष गोरखबहादुर पछाई। कर्णालीको जडीबुटीको उत्पादन र बजारीकरणका विषयमा सहकर्मी रूपनी मगरसँग कुराकानी गर्दै। यिनै सामग्रीहरूसँगै आजको लागि हामीले विदा हुने समय भएको छ। कार्यक्रमप्रति तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014 28 41 11। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।